इक्जाम त दिएकै हो, राम्रै दिएँ। इजी पनि मैले घटाउन सक्दिनँ। रिजल्ट कस्तो आयो तपाईँहरूलाई? कस्तो आएको थिएन, कस्तो आएको थियो?
Hello, welcome back to my Arif YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो फेरि पनि नयाँ ब्लग्समा। फाइनली म पनि एकदम सन्चै आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ आजको नयाँ भिडियो यतै कोठाबाट सुरुवात गर्दैछु। अब यहाँ म फेरि अलि खतरा मान्छे पऱ्यो नि त, मेरो युट्युब च्यानलमा देखिन आउँछन् कि मान्छेहरू कोही कोही फेरि होइन। मैले अब देखाइनँ कि यार, मेरो यति ठुलो युट्युब च्यानलमा कसलाई देखाउन दिन्छु र हो यार। सुड्डी चाहिँ पछाडि छिन् भनौँ। अनि म चाहिँ अब सतेर टक्क स्कुल सिस्कुलको लागि पनि निक्लिसकेँ गाइजहरू। अनि भिडियो पनि आएको छैन नेटको प्रब्लमले गर्दा। सुड्डी नहला न मा भोसडी नै सुड्डी रहेछ यार होइन। अनि अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ।
तपाईँ भोसरी
अब लगभग 9 बज्न लाग्यो।
भला बोक्न लाग्ने।
स्कुलतिर चाहिँ हामी चलपल हानिदिन जानुपर्ने हुन्छ। अनि सुड्डीलाई चाहिँ
यो बोक्नु पऱ्यो होइन, यो झोला बोक्नु पऱ्यो, झोला।
पुरकमा मम्मीको त्यो हाल्छ त, पुरकमा परेछिन् सुड्डी, झोला चाहिँ त्यहाँ छ ती सुड्डी पुरकमा परेछिन्।
झोला। यो यहाँ यस्तरी
अनि होइन सुड्डीको बिजोग छ के होइन गाइजहरू। अनि एसीले गर्दा तनाव दिइराख्यो कि सुड्डीलाई।
यो फेरि के यो लग्ने कि होइन?
पख्न एकछिन पख है, एकछिन एकछिन त्यो लाने हो, त्यो मम्मीको हो कि त्यो राख्न गएर वार्ड कार्यालयमा काम छ आज मेरो।
के हो यो लाने कि नै?
अनि सुड्डीलाई चाहिँ विष लाग्यो होइन गाइज। सुड्डीलाई चाहिँ विष लाएर लास्टै तनावमा छिन् कि सुड्डी फेरि अब गरिदिने चाहिँ मलाई के होइन। अनि कतिवटा विषय लाग्यो बताउँ सबै के कसो बता नि त। आए ल
विषय त कति हो कति भन्न।
भन् कतिवटा विषय ल।
तिनवटा, ए तिनवटा।
तिनवटा विषय लाग्यो एसीमा। बा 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 हेर्नु त तयारी त
मान्छेलाई छवटा विषय त लाखान् र
छवटा मान्छेलाई छवटा विषय लाग्यो भनेर आफूलाई पनि विषय लगाउनु त। उसा पास हुने मान्छेले फर्स्ट आउने मान्छेले अरूलाई विषय लाग्छ भनेर आफू फर्स्ट नआउने।
तपाईँले मलाई पढ्न नटेर इक्जाम दिनु बेला यता सुन्नुहोस् गाइसहरू, यहाँले के भन्नुहुन्थ्यो नि होइन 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 होइन, यहाँले फोन गरेर जतिखेर नि पढ्ने टाइम नदिने अनि फेरि फोन गरेको गरी गरेर
मैले पढ्न दिएँ, मैले पढ्न दिएन अरे, मैले पढ्न दिएन अरे यार, ए बा मैले पढ्न दिएन अरे क्या, मैले पख्नु पख्नु हातै पाट्यो कि मैले पढ्न दिइनँ अरे, यस्तो बिजोग हाल्थेँ।
फोन गरेको गरी गरेर के तेरो केटा छ त्यही रुममा भनेको नि शङ्का गरेको गरी फोन गरेको गरी 24 घन्टा राति नि फोन गरेर त त्यही बाटो जा भन्ने।
फोन गरेको मोबाइल थियो के त्यो बेलामा होइन होइन भन कसले काली होइन राति सुन्नु मेजर साथीहरू यसले गफ हान्यो होइन।
हो होइन होइन भनेर तपाईँहरूले यहाँको कुरा नपताउनु, मेरो कुरा चाहिँ पताउनु।
अब चाहिँ यस्तो गाइस होइन, यहाँको कुरा नपताउनु सोझो, यहाँको कुरा पताउँदै नपताउनु त, पताउँदै नपताउनु त सोही हो।
होइन, यहाँको कुरा नपताउनै नपताउनु, मेरो कुरा चाहिँ एकदम सही हो, एकदम सही हो।
मेरो कुरा पताउँदै नपताउनु त यो एकदम सोही हो कि मैले भने फेरि
होइन, यहाँले हुने सही होइन नि।
होइन। अनि सुड्डी चाहिँ पछि छ। अब म चाहिँ चलपल हाम्रो स्कुल जानुपर्ने हुन्छ। सुड्डीलाई तिनवटा विषय लगाएपछि बिजोग भइरहेको पढ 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 भन्ने हो, नपढ्ने के नपढ्ने होइन। गोरु चाहिँ के म बताउनुहोस् त, म गोरु चाहिँ के। अब त्यही फ्याम म चाहिँ स्कुलतिर लाग्नुपर्ने हुन्छ टक्क लाएर। आज एक्सको धेरै याद आयो कि होइन। अनि त्यही भएर
यहाँको त आज राति सपनामा आउनुभएको थियो अरे, यहीँ बिहा गरेर लिनुभएको थियो अरे, त्यही भएर अहिले बेलुका लिनु जानु नि अरे, त्यही भन्नुहुन्छ।
अनि म चाहिँ यो फाल्टु कुरा छोडौँ क्या गाइजहरू। अनि त्यही फ्याम अब चाहिँ म चाहिँ स्कुलतिर लाग्नुपर्ने हुन्छ।
बेलुका यहाँले चाहिँ केटी लिनु जानु नि अरे,
अनि बेलुका चाहिँ म केटी पनि जानी सानी हो, छोडिदिउँ त्यो कुरा।
म चाहिँ लुकुन्ती हो रे, म चाहिँ लुकुन्ती हो रे के।
सुनेर एकछिन चुप, लुकुन्ती लौकान्ती होइन लुकुन्ती बोली त छ एक नहोला। त्यो फ्याम म चाहिँ स्कुलतिर जानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ बबाल आउनेवाला छ। अनि त्यही हो फ्याम, म चाहिँ स्कुलतिर गएँ। अब अर्को ब्लग्सहरू सुड्डीले बनाउँछिन्, सुड्डी मेरो बुढीले बनाउँछिन्। निकै धनी भइएछ क्या गाइजहरू यार उतातिर।
यो मेरो पैसा आयो भने यो मेरो।
त्यही फ्याम म चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ स्कुलतर्फ। अब सुड्डीले बनाउँछिन् ब्लग्स। त्यही हो, हामी अब अर्को ब्लग्समा भेटौँला। अब भरेसम्म सुड्डीले बनाइसकिन् है।
अब मेरो एससीको रिजल्ट पनि अब नरमाइलो भन्दा नि अब मलाई ब्याक लाग्यो नि, त्यही भएर तनावमा छु होइन, टेन्सन लागिरहेको छ। टेन्सन त लागिहाल्छ, किन नलागोस्, अब एक वर्षको खेती नै हो, के गर्नु, ब्याक लाग्ने लागिहाल्यो, अब त्यस्तै छ जिन्दगी।
के गर्नु, त्यस्तै छ जिन्दगी। ब्याक लागेछ, नलागेको होइन, अब मलाई मात्र होइन सबजनालाई लागेको छ। तर पनि अब इक्जाम दिन पाइन्छ भने सब अब जति त्यो विषय लागेको त्यति त, तर मलाई तिनवटा लागेको छ। तिनवटा भनेको नि कम त होइन नि, धेरै नै हो तिनवटा भनेको। त्यही पनि टेन्सन त लाग्दो रहेछ। यस्तो यो रिजल्ट आउँदा दिन त मेरो आँखाबाट यति धेरै आँसु आएको थियो कि, तर भन्ने नै साध्यै थिएन। के गर्नु, जति राम्रो गर्छु भने पनि भएन। इक्जाम त दिएकै हो, राम्रै दिएँ जस्तो लाग्छ, तर थाहा छैन रिजल्ट कस्तो भयो के भयो। रिजल्ट आउँदा अब तिनवटा ब्याक लाग्यो, लागिसक्यो। लागिसकेपछि अब दिनुपर्ने हुन्छ। के गर्नु अब, इक्जाम त लाग्यो, ब्याक लाग्यो, ब्याक दिनुपर्ने हुन्छ, त्यस्तै छ। अनि अब रिजल्ट आउँदाखेरि लास्टमा टेन्सनमा थिएँ, आउँदाखेरि म रिजल्टको ऊ पनि हालेन, के अरे आफ्नो रिजल्टको बारेमा पनि भन्न केही पनि सकिनँ। आज म भन्दैछु, आज मलाई खासमा तिनवटा विषय लागेको छ। के के विषय लागेको छ भन्दा मलाई साइन्स, म्याथ अनि सोसल लागेको छ। ती सोसल इजी पनि मैले कटाउन सकिनँ, केही छैन, फेरि दिन्छु भन्ने आश गरिरहेको छु। त्यही हो, अब जतिसक्दो जति राम्रो गरे पनि रिजल्ट खै के भयो कि थाहै भएन। तर अहिले यो साल 2080 सालमा किताब 10 क्लासको किताब फेरेको थियो, अनि त्यसैले नि नयाँ नयाँ खालको क्वेसनहरू पनि थियो, किताब नि नयाँ खालको, धेरै फरक नै थियो पहिलाको भन्दा त। अब त्यो फरक भएर पनि होला सायद। अब यस्तै छ हौ जिन्दगी, गर्ने खाने गाउँघरमा बस्ने, त्यही हो। हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ र त्यो कमेन्ट पनि गर्नुहोला। दुःखको कुरा अब मलाई तिनवटा विषय लाग्यो, तिनवटा विषय लाग्दा पनि लास्ट टेन्सन लागेको थियो। गर्नु टेन्सन त अझै नै लाग्छ, नरमाइलो लाग्दो रहेछ। मान्छेले सोद्धा पनि कस्तो अर्कै लाग्ने के को रिजल्ट कस्तो आयो तँलाई भन्दाखेरि, ए मलाई त तिनवटा विषय लाग्यो भन्दा नि कस्तो अर्कै नराम्रो लाग्दो रहेछ के। मलाई तिनवटा विषय लाग्यो भन्दा पनि मान्छेले रिजल्ट सोद्धा पनि कस्तो नरमाइलो लाग्ने कि विषय लाग्यो भन्दाखेरि पनि। अनि अब तिनवटा विषय लागेछ, फेरि इक्जाम दिन पाइन्छ भन्ने त्यो भनाइहरू नि भइरहेको छ। तिनवटा, मलाई त तिनवटा विषय लागेको छ। अब जति त विषय सबैजनाले लागेको छ त्यति विषय दिन पाइन्छ भन्ने भनेको छ। रेडियोमा पनि सबै ठाउँ पनि त्यही भनाइ आइरहेको छ। अनि अब इक्जाम फेरि दिन पाउनुमा त एकदमै फेरि पनि इक्जाम दिन पाउनमा त अब खुसी लागेको छ मलाई। दुईवटा विषयसम्म त ब्याक दिन पाइन्छ भन्ने त्यो पहिल्यैदेखि नै चल्दै आएको त्यही नै नियम थियो। तिनवटा विषय लाग्दा त ए मैले त इक्जाम दिन पाउन्न अब त भनेर यस्तो तनावमा थिएँ म। तिनवटा ब्याक लाग्दा पुरै आँसु त आँखाबाट कति आउँथ्यो कि भनेर कुनै साध्यै छैन। त्यस दिन मलाई सायद खाना पनि खान मन लागेको थिएन, तर के गर्नु, बाध्यताले भए पनि अब त्यस्तै छ। त्यही हो, हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो, अनि आगामी दिनमा पनि यस्तो माया गर्दै जानुहोला भन्दै मैले फेरि पनि हजुरहरूलाई गुनासो गरिरहेको छु। हाम्रो भिडियो माया गरिदिनुहुन्छ, साथ सपोर्ट अझै पनि दिँदै जानुहोला भन्ने आशा राखेको छु। त्यही हो, के गर्नु, रिजल्ट अब त्यस्तै आयो, नहुन्थ्यो भइसक्यो। पेपर पनि यस्तो छ, पुरै फिजाएर राखेको छु, पढ्दा पढ्दै यस्तो बनाइकन राखेको छु मैले, पुरै पढ्न लागेको। अनि हाम्रो चाहिँ पेपर कस्तो आएको थियो भन्दाखेरि यो हजुरहरूको के विषय हो भन्दाखेरि अनिवार्य यो गणित विषय कस्तो आएको थियो नि, यस्तो आएको थियो, यस्तो। अनि क्वेसनहरू यस्तो थियो, लास्ट अप्ठ्यारो नै थियो, यहाँदेखि यहाँसम्म यति लामो छ क्वेसनहरू। अनि एकदम 75 पूर्णाङ्कको छ। पास त 27 घाती 5 हो जस्तो लाग्छ, 27 घाती 5 हो। यो फेरि कुन विषयको भन्दाखेरि यो विज्ञान तथा प्रविज्ञान, विज्ञान विषयको छ यो पेपर। अनि यो पनि यति लामो नै छ, यस्तो आएको थियो, यहाँदेखि माथिदेखि तल यहाँसम्म यति लामो नै छ, यता पनि यता पनि पुरै यति ठुलो पान्ना छ। यति गरेर पनि अब ब्याक लाग्यो। तिनवटा विषय त अब पाउँदैन मैले इक्जाम दिन भनेर पुरै मन पुरै मयमा मय भन्दा नि पुरै मैले आस ममा मरिसकेको थियो। त्यसको एक दुई दिनपछि पाइन्छ अरे भन्ने रेको कुरा पनि सुनेको थिएँ बिहान। दाइ हुनुहुन्थ्यो ललित दाइ, उहाँ दाइले पनि पाइन्छ अरे भन्नुभएको थियो। अनि रेको कुरा यहाँ हो होइन केही थाहा भयो। अब रे त रेमा अब हो रेको कुरा सुन्दा मलाई त्यति विश्वास लागेन र पछि यस्तै 9 बजीतिर रेडियोको समाचारमा पाइन्छ भनेर रेडियोमा भन्दा एकदम मलाई खुसी लाग्यो कि फेरि इक्जाम दिन पाउँदा। नत्र मैले एक वर्ष अझै एक वर्ष लाग्थ्यो कि फेरि आइसाल दिनु पर्थ्यो। अब होइन पाउँदा फेरि पनि पाएको, फेरि पनि अब इक्जाम दिन पाउने भएँ मैले। त्यही हो, खुसी अलि दुखी पनि छु, खुसी पनि छु, त्यही हो। र हजुरहरूले कसरी इक्जाम दिनुपर्छ, तिमीले कसरी पढ्नुपर्छ, के गर्नुपर्छ तिमीले भनेर हजुरहरूले भन्नुहोला। यसरी पढ्नुपर्छ तिमीले, यस्तो गर उस्तो गर भनेर हजुरहरूले सल्लाह सुझाव हौसला दिनुहुन्छ भन्ने आशा पनि राखेको छु हजुरहरूसँग। र हजुरहरूको साथ सपोर्ट मायाले आज यहाँसम्म भिडियोमा पुग्न गएको छु। र आज 400 अब भ्युजहरू नि 400 क्रस 400 500 500 600सम्म क्रस भइसकेको छ र यस्तै भिडियोमा पनि अझै योभन्दा बढी नै माया गर्दै जानुहोला भन्ने आशा राखेको छु। भिडियोमा अझै पनि माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला, सल्लाह सुझाव यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तिमीहरूले यस्तरी भिडियो ल्याऊ उस्तरी भिडियो ल्याऊ भनेर हजुरहरूले भन्नु पर्यो, कमेन्ट गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो हजुरहरूले, र पनि हजुरहरूले आज कहाँदेखि हेर्दै हुनुहुन्छ त त्यो ठेगाना पनि हजुरहरूले लेख्नुहोला र हामीलाई कहाँसम्म माया गर्नुहुनेछ त भन्ने त्यो पनि हामीलाई पनि जानकारी हुनुपर्यो। त्यसैले अब माया गर्नु भएको छ, साथ सपोर्ट अझै पनि दिँदै जानुहुन्छ भन्ने हौसलामा म केही अगाडि बढ्दैछु। भिडियो योभन्दा आगामी दिनमा नि र भिडियो नयाँ नयाँ भिडियो नयाँ तरिकाले ल्याउँदै आउनेछु भन्ने आशा राखेको छु। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ र मैले अघि नैदेखि भनिरहेको छु र पनि हजुरहरूले कमेन्ट गर्नुहोला यहाँदेखि हेर्दैछु भनेर। यहाँ कान्छा अब स्कुल जानुभएको छ, म घरमै छु। एकछिनपछि अब पढ्नुपर्ने हुन्छ। यो चाहिँ एक्जाम हामीले दिएको हो। अनि यसको पेपर यही क्वेसनबाट नि अब यिनी पेपरबाट नि आउँछ कि आउँदैन क्वेसन त्यो थाहा भएन मलाई। तर हजुरहरूले ब्याक त्यही पनि अब ब्याक दिनुभएको होला, हजुरहरूले थाहा पनि होला। यिनी पेपरबाट फेरि गरेको पेपरबाट केही केही क्वेसनहरू आउँछ कि आउँदैन र पनि केही क्वेसन आउँछ कि आउँदैन भनेर त्यो सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहेँ मैले।
म चाहिँ स्कुलबाट पनि आइसकेँ अनि बुढीले चाहिँ भ्लग्स बनाएर चाहिँ अब के को बारेमा बोल्यो यताउता चाहिँ अब हेर्नुपर्दा के अरे त्यो एडिट गर्दा चाहिँ मैले एडिट गर्छु मेरो फोनमा बनाए चाहिँ आइफोनमा, उसले चाहिँ उसको फोनमा बनाए चाहिँ उसले नै गर्छ। हेर्नु न हाम्रो सुन्तलाहरू कस्तो बबाल ठुल्ठुला भइसकेको छ कि देख्न सक्नुहुन्छ। हेर्नु त आजको मौसम, ओहो है आजको मौसम यस्तो बबाल छ नि। म तपाईँहरूलाई सिनेमेटिक देखाइदिन्छु है। ल सिनेमेटिक हेर्नको लागि रेडी है, 1 2 3 गो।
भरि मनलाई मिल्ने हराम हो तिमी।
सिनेमेटिक भ्यू कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला। अनि म चाहिँ भर्खर स्कुलबाट आएर पनि ड्रेसहरू चेन्ज गरेर म चाहिँ टक्क भ्लगहरू बनाएँ। अनि यस्तै छ हाम्रो घरहरू चाहिँ टक्क रमाइलो छ है। पारि जुम्रीको फाँटो त्यो चाहिँ, अनि यहाँ तल चाहिँ गाउँहरू छ सानोतिनो। अनि अरू त त्यस्तै छ फ्यामहरू। अब चाहिँ म अनि म चाहिँ के गरौँ भन्दाखेरिमा चाहिँ अब लाइट बालो भर्खर स्कुलबाट आइयो नि त, अनि अँध्यारोबाट उज्यालोतिर देख्यौँ होइन। त्यही हो फ्याम। अनि कति बज्यो एकछिन ल, एकछिन ल, चार्जर कति चाहिँ एडिट गर्ने हो। यो अब चाहिँ मेरो बुढीको फोन हो कि होइन, चार्जर छैन नि त, एडिट गर्न चाहिन्छ अहिले। योमा लास्टै पढाउनु क्या चार्जरहरूबाट मागेर ल्यायो नि त, त्यो भएर रातभरि लगाइदिएँ 80% थियो। मदन सोल्टी छन् तल्लोतिर चाहिँ। अनि त्यही हो फ्याम, त्यस्तै छ दिन। नास्ताहरू चाहिँ रेडी भइसकेको छ। अब एकछिन भ्लगहरू बनाउँछु अनि अन्त्य सन्त्य गर्छु, अनि त्यसपछि नास्ता खानु पर्ला। अनि टक्क मुला पनि खाँदैछु, पिरो हुन्छ, पिरो पनि छ नहुने होइन। अनि के गरौँ भन्दाखेरिमा तपाईँहरूलाई म खरायो देखाइदिएँ आज। ल खरायो देखाइदिन्छु कि खरायो हो, खरायोको लागि घाँस हो। ए हजुर, यी खरायोहरू देख्न सक्नुहुन्छ है। मलाई चाहिँ केटाहरूले क्रिकेट खेल्नको लागि बोलायो, जाने क्रिकेट खेल्न? ल म आइगएँ, ल आएँ ढुक्कै हो। त्यही फ्याम म चाहिँ अब क्रिकेट खेल्नको लागि घरबाट निक्लिनु पर्ने हुन्छ। दिनहरू यस्तै छ, यस्तै बितिरहेको छ भनौँ।
पनि भत्किएको छ। अनि त्यही फ्याम, नजरहरू यस्तो छ बारीतिर। अनि सुन्तलाको बोटहरू मैले अहिले तपाईँहरूलाई देखाइसकेँ। अनि यो चाहिँ हाम्रो ड्रमहरू हो। अनि यस्तो यस्तो बनाउनु छ। अनि मैले चाहिँ नागरिकता बनाउँछु छिटै नै। अनि ब्याङ्क एकाउन्ट पेमेन्टहरू यताउता, पेमेन्ट भन्नाले पनि ब्याङ्क एकाउन्टहरू खुलाउनु छ। अनि युट्युबमा पनि राम्रै भइरह, हजुरहरूले माया दिनुभयो यार, साथ सपोर्ट दिनुभयो, त्यही खुसी लाग्छ। त्यही fam, thanks for watching, keep support, keep love, bye bye. Next भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि माया साथ सपोर्ट दिनु होला। हस् त, धन्यवाद, बाई बाई फ्रेन्ड है।